नमस्ते साथीहरू, आज पनि तपाईहरुको सामु आइपुगेको छु मेरो जीवन कहानी सुनाउनलाई। जीवन कहानी 1 अस्ति मैले तपाईहरुको सामु प्रस्तुत गरेको थिएँ। त्यति बोल्न आउँदैन कि के भएको, बोल्ने बानी छैन कि यहाँ त्यति बोलिँदैन। केटाहरूसँग पनि त्यही अलिअलि यसो बेला मौकामा बोल्ने हो, घरतिर पनि त्यही कहिलेकाहीँ बोलिन्छ। अनि बोल्नै बिर्सिसकेछ, जिब्रो नै कस्तो उ भइरहेछ क्या, जिब्रो नै कस्तो त्यो यति बाकुलो जस्तो भइरहेछ क्या, त्यही भएर कस्तो अप्ठ्यारो लागिरहेछ बोल्नु नि। जीवन कहानी 2 आज तपाईँहरू सामु लिएर आइरहेको छु, कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। मेरो घर पहिला म सानो हुँदाखेरि उदयपुरको चौदण्डी गाईघाट होइन, उदयपुरको जिल्ला गाईघाट होइन, अर्को गाईघाट थियो, छ अहिले पनि छ, सारिखा पुल भन्छ त्यहाँ छेउमा चाहिँ। र त्यहाँबाट हुर्केर बढेर साउने हाबु भन्ने ठाउँमा गएर आमासँग साना बाबाहरूसँग त्यहाँ हुर्क्यो बढ्यो। त्यहाँ हुर्किँदै गर्दाखेरि धेरै त्यो भित्रको कहानीहरू त अझै कति मैले बिर्से पनि होला, कति याद छ। सानो हुँदै 12 वर्ष या 13 वर्षको उमेर हुँदाखेरि हलो जोत्दै कोदालो खन्दै भिरपाखा गर्दै अनि हुर्किँदै गर्दाखेरि चाहिँ पछि अलि ठुलो भएर 12, 13, 14 वर्षको हुँदाखेरि एउटा ठाउँमा काम गर्नु जानु पाइयो। त्यतिखेर कुन महिना थाहा छैन, मकै छर्ने बेला भएको थियो। मकै छरिसकेर चाहिँ म गएको थिएँ। त्यो रोडको त्यतिखेर 65 सालमा होला, 64 65 सालतिर, 65 66तिर होला सायद। त्यतिखेर रोडमा काम गर्नु गएको थिएँ। रोडमा काम गर्नु सक्थेँ, सक्नु त, त्यही पनि साथीहरूले त चाहिँ काम गर्नु पर्दैन, खाना बनाउनु बेला बेलामा चाहिँ काम गर्नु, बिहान र बेलुका खाना बनाउनु, अरू बेला काम गर्नु भनेर चाहिँ साथीहरूले त्यसरी गराएको थियो। एउटा पोखरी भन्ने ठाउँ थियो। पोखरी भन्ने ठाउँमा हामी गएको थियौँ काम गर्नु, रोडको काम गर्नु भनेर लगभग 8-9 जना थियौँ हाम्रो कर्कुसे गाउँको चाहिँ। र त्यहाँ लगभग 14-15 दिन बसेर त्यो काम सकेर चाहिँ हामी फर्क्यौँ। फर्किसक्दाखेरि खै पैसा त कति दियो कोनि, 1500 हो कि 15,000 हो कि, खै आमाहरूले लिएको पैसा चाहिँ कति दियो मलाई थाहा भएन। पैसा कमाएको फर्स्ट टाइम त्यतिखेर थियो। अनि पैसा नदेख्ने सानोमा पैसा कसले दिन्थ्यो र मलाई। सानोमा चाहिँ त्यो खोइ कसले पनि दिएको थियो, 5 रुपियाँ दिएको थियो याक भएको पैसा। त्यो याक भएको पैसा चाहिँ अगाडि पल्टाउँदा पनि 5को, अनि पछाडि पल्टाउँदा पनि 5को, 5 5 साइड साइडमा चाहिँ 5 5 लेखेको हुन्छ नि त। त्यो चाहिँ अनि यसो पल्टाइ पल्टाइ हेर्थेँ, यहाँ पनि 5 लेखेको छ, यता पनि 5 लेखेको छ, अनि यता पल्टाउँछु यता पनि 5 लेखेको छ, यता 5 5 जोड्दा त 20 हुन्थ्यो, दुईपट्टि पल्टाउँदा। अनि मैले चाहिँ एउटा साथीलाई सोधेँ, ए यो त 20 रुपियाँ पो रहेछ। अनि कसरी 20 रुपियाँ, 5 रुपियाँ हो भन्थ्यो। अनि यता 5, अनि यहाँ फेरि 5, यो 10 भयो। अनि यता पल्टाउँदाखेरि यो 5 भयो, त्यो 5 भयो, 20 भएन त भनेको, होइन 5 मात्रै हो भन्थ्यो। मलाई त थाहा थिएन, नयाँ थियो पैसा, खोइ के गर्यो त्यो पैसा पनि त्यत्तिकै गयो। अनि हुर्किँदै बढ्दै गर्दाखेरि पछि अलिक ठुलो भएर पसल 14-15 वर्षको थियो होला, 13, 14-15 वर्षको थियो होला त्यतिखेर। अनि आमासँग बेलटार बजार गइयो। त्यहाँबाट चाहिँ कस्तो भयो भने त्यो कर्कुसे भन्ने ठाउँ गाउँको नाम हो।
त्यहाँबाट चाहिँ निस्केर बजार जानलाई चाहिँ कि गाईघाट कि साउनी भन्थ्यो कि त बेलटार पुग्नु पर्थ्यो। हाम्रो चाहिँ बेलटार जान्थ्यौँ, प्रायः मान्छेहरू बेलटार पनि जान्थ्यो, गाईघाट पनि जान्थ्यो। टाइम चाहिँ उत्तिकै लाग्थ्यो, किन भन्दाखेरि गाईघाट जानु पनि उकालै उकालो हिँडेर ओह्रालै ओह्रालो झर्नु पर्थ्यो। एक दिनमा गाईघाट पनि नपुगिने अनि बेलटार पनि एक दिनमा नपुगिने, लगभग दुई दिनै लाग्थ्यो बेलटार पुग्नुलाई। आउनु जानु आउन 1.5 दिन, लगभग 3 दिन 4 दिन जति लाग्थ्यो होला कि कसो पनि त्यति लाग्थ्यो बेलटार जानुलाई चाहिँ। होइन, हुनु त उस्तै उस्तै होला, 1.5 दिन 1.5 दिन 3 दिन लाग्थ्यो। अनि त्यहाँबाट सामानहरू लिएर बिचरा म सानै उमेर थियो, त्यति केही थाहा थिएन, त्यही पनि चुइगमहरू, चक्लेटहरू, चुना सुर्ती लिएर खोइ कसरी बेच्नुपर्छ भन्ने थाहा भएको नि मलाई सायद मेरो भाग्यमै त्यस्तै त्यस्तै लेखेको थियो होला। त्यहाँबाट ल्याइसकेर त अनि घरमा राखेँ, घरमै राख्थेँ। गाउँलेहरू आइरहन्थ्यो। मेरो साना बाउ चाहिँ धामी हुनुहुन्थ्यो, उहाँले फुक्ने काम गर्नुहुन्थ्यो, मान्छेहरू बिरामी हुँदाखेरि झारफुक गर्नुहुन्थ्यो। अनि फुक्न आउँदाखेरि हाम्रो म बसेको गाउँमा चाहिँ धेरै चुरोट बिडी खाने मान्छेहरू भएको कारणले गर्दाखेरि खैनी चुरोटहरू चाहिरहन्थ्यो। त्यही भएर चाहिँ मैले चुना सुर्तीबाट सुरु गरेको थिएँ। खोइ 200 कि 300 को सामानबाट मैले सुरु गरेको। त्यहाँबाट सुरु गर्दै जाँदाखेरि मेरो घरदेखि अलिक पाइप पर्ने ठाउँ भनेको साउने बजार थियो। बिहान गयो भने बेलुका फर्किनु भ्याइन्थ्यो। त्यहाँबाट एउटा राईकै दोकानबाट सामानहरू लान्थेँ, कहिले उधारो पनि लान्थेँ, कहिले हाताहाती मात्रै पनि लान्थेँ। त्यसो गरेर कहिले 2000, कहिले 3000, कहिले 4000 गर्दै बढाउँदै बढाउँदै गरेर मैले 8-10 हजारको लगभग कारोबार गर्ने भइसकेको थिएँ। अनि त्यतिखेर त्यसो गर्दै म पढ्दै पनि थिएँ, किनभने पढ्नुपर्ने जरुरी थियो। कका र एबिसिडी चाहिँ मैले बालकेन्द्र अनि प्रो शिक्षा भन्थ्यो, त्यसमा पढेँ। अनि धेरै कुराहरू थाहा थियो, कका एबिसिडी अनि त्यस्तो त्यस्तो सबै आउँथ्यो, सिकिसकेको थिएँ। त्यहाँबाट 3मा नाम लेखेँ। 3मा नाम लेखेर पढ्दै गएँ, दोकान पनि चलाउँदै गएँ। पढ्दै दोकान चलाउँदै गर्दै गर्दा लगभग राम्रै हुन थालेको थियो। एउटा के भयो भन्दा दिमाग बिग्रियो। दिमाग चाहिँ के भएर बिग्रियो भन्नुहुन्छ भने एउटा हाम्रो गाउँभन्दा माथिल्लो गाउँको मान्छेको बाख्रा खोलेर झारेको थियो चराउनु, किनभने हाम्रो गाउँतिर चाहिँ बाख्राहरू आइरहन्थ्यो अनि खान्थ्यो, कोदो खान्थ्यो। त्यो ब्याडाहरू राखेको कोदोहरू कति खाइदिन्थ्यो। अनि एक दिन त वाक्क भएर एउटा मेरो भतिज र मैले चाहिँ पक्रेर, अब खोइ के भएको दिमाग, पक्रेर अनि जङ्गलमा लगेर राख्यो। अनि ल यो खानुपर्छ भन्ने भयो, त्यसलाई खानेकुरा भयो। अनि त्यसो भइसकेपछि अब हामीले त पक्रेर त्यतिखेरसम्म म स्कुल पाँचमा, लगभग पाँचमा पाँचमा गएर पढ्दै थिएँ। त्यतिखेर दसैँ लागेको थियो, भदौ असोज भनेपछि कोदो भनेपछि भदौ असोजमा हुन्छ क्यारे, भदौ असोजमा होला सायद। अनि कोदो खाइदिएछ। कोदो खाएपछि हामीले बाख्रा पठ्याङ्ग्री पक्रेर राख्यो। राति गएर ऊ र म नै गएर अँध्यारोमा काट्यो। काटेर आन्द्रा भुँडी चाहिँ त्यो एउटा ढुङ्गा उकाएर ढुङ्गा मुनि लुकाइदिएको। पछि त स्याल कि केले निकालिदिएछ। अनि त्यो बाख्रा खोज्ने आउने मान्छेले त्यता सिनुङ बनाएछ र थाहा पाएछ। छाला हामीले चाहिँ निकालेर मासु मासु लगाइदियौँ घरमा, पकाएर खाइयो पनि, टन्नै खाइयो। अनि मेरो सानो बाबु हुनुहुन्थ्यो, मैले घरमा पनि लिएर गएको थिएँ। अनि गाउँलेले चाहिँ खोइ दिमाग के भएको मेरो, गाउँलेले चाहिँ गाउँले आउँथ्यो, झारफुक गर्नु आइरहन्थ्यो हाम्रो घरमा। अनि गाउँलेले त्यतिखेर बहिनीहरू सासानै थियो। अनि त्यो बहिनीहरूले चाहिँ खाएको थिएन क्यारे, राति पकाएर ठुलो मान्छेहरूले खाएर नानीहरूले चाहिँ खाएको थिएन। अनि नानीहरूले खाएको थिएन, गाउँले आइपुग्यो। गाउँले आइपुगेपछि त्यो नानीहरूले खाइरहेको थियो गाउँले आउँदाखेरि। अनि के को मासु हो भनेर सोधिहाल्यो गाउँलेले। अनि के अरे बाउले चाहिँ के भन्नुभयो भने, ए हाम्रो चाहिँ केरा थियो टन्नै, केरा हाम्रो घरमा पनि केरा टन्नै हुन्थ्यो, लगभग 2 महिना 3 महिना पाकिरहन्थ्यो केरा। अनि यहाँ त्यो एउटा के भन्छ बिरालो जस्तो हुन्छ हौ, के हो बिरालो जस्तो मनसाप्रो हो कि होइन, के हो भनेको काला, ए काला भन्छ क्यारे, काला भन्छ, बिरालो जस्तै हुन्छ। अनि त्यो चाहिँ काला आएको रहेछ हाम्रो घरमा, घरमा भन्दा पनि हाम्रो केराको बोटमा मैले मारेर अनि पकाएर नानीहरूलाई दिएको भनेर बाउले, सानो बाउले भन्नुभयो। अब गाउँलेले त होला नि त होला भनेर सोचेछ होला नि, खै के हो थाहा भएन, म त कतातिर गइगएँ। त्यहाँबाट त ए पछि त त्यो सबै थाहा पाएछ र थाहा पाएछ। थाहा पाइसकेपछि अब सबै के के गर्नुपर्छ हो, उहाँ स्कुलमा बोलाएर अब त्यहाँ छानबिन गर्थ्यो होला, के के गर्थ्यो होला, के के गर्थ्यो होला। अनि मेरो पालो एउटा साथीले पहिल्यै त्योभन्दा अगाडिदेखि नै पोखरा जाउँ पोखरा जाउँ भागेर, मसँग पैसा थियो उसँग पैसा थिएन, अनि भागेर पोखरा जाउँ पोखरा जाउँ भन्थ्यो। अनि म चाहिँ पोखरा नजानु हौ भनेर कति त्यो साथीले एक्लै एक्लै प्लान गरिहिँडेछ भाग्नलाई, तर उसँग पैसा थिएन। म चाहिँ पैसा खेलाइराख्ने सानैदेखि। अनि साथीले चाहिँ त्यो दुई तिनचोटि प्लान गरेछ र त्यो प्लान चाहिँ सक्सेस भएनछ। अनि त्यत्तिकै बसिरहेको रहेछ। अनि मलाई एक दिन आएर भन्यो, ल केटा पोखरा जानुपर्छ भारी बोक्नु, कुहिरेको भारी बोक्नु, पैसा धेरै पनि हुन्छ, 1-2 महिनामा त टन्नै कमाइन्छ भन्न थाल्यो। त्यो धेरै बाटो त्यो साथी, म चाहिँ एकदम फेरि एकदम लाटो भन्दा पनि आफू त सिधा, लाटो पनि होइन सिधा, सिधा मान्छे। अनि ल पैसा सैसा भेला पारेँ। अनि त्यहाँबाट ल जाउँ न त भनेर भन्यो। अब त्यता मेरो स्कुलतिर बोलाउने भइरहेछ, बाख्रा खाएको नि बाख्रा खाइदिएछ अर्काको। अनि भएन, त्यही भएर भाग्ने प्लान गरियो। एक दिन चाहिँ खै म कहाँ गाउँमा सुतेको थिएँ, ए खेतालो थियो एकजना गाउँलेको खेतालो थियो। अनि त्यहाँ त्यो साथी र म, ऊ पनि खेतालो गएको थियो, म पनि खेतालै गएको थिएँ। अनि हाम्रो मारी प्लान भयो, प्लान भइसकेपछि उहीसँगै उसै घरमा सुतेँ क्यारे, सुत्नु चाहिँ बेलुका। अनि बिहानै उठेर गएँ। अनि त्यहाँबाट झोला सोला के के थियो कपडाहरू पनि त्यति, अनि स्कुल ड्रेस लुगाहरू थियो। स्कुल ड्रेस लुगाहरू चाहिँ त्यो एउटा सातपत्रे भन्छ, त्यो सातपत्रेको खोइ कहाँनिर हो, एउटा ढुङ्गा मुनि, एउटा ढुङ्गामा चाहिँ ठुलो ढुङ्गा थियो, त्यसलाई उखालेर अनि त्यो स्कुल ड्रेस लुगाहरू त्यहाँ छोपेर अनि भागेको। भाग्न त भाग्यो, त्यहाँबाट निस्केर गाउँबाट भागेर साउने बजार पुग्यो, साउनेबाट गाईघाट पुग्यो, गाईघाटबाट पोखरा हिँडेको मान्छे काठमाडौँ पुग्यो। ए काठमाडौँमा पुग्यो बिहान पख, बिहानै थियो, उज्यालो पनि त्यति भएको थिएन। अनि भोक लागिरहेको थियो मलाई त, त्यो कहिले गाडी नचढेको, अनि टाउको दुखेर पुरा बमिट भइरहेको थियो बाटोमा चाहिँ। अनि बल्ल बल्ल वहाँ पुगेर चिया खानु गएको एउटा होटेलमा, रोडनेरि नै चिया पसल रहेछ, एउटा मान्छेले भर्खर दोकान खोलेको रहेछ, त्यहाँ गएर चिया खाइयो। अनि भाइहरू त सासानै देखिन्छ, कहाँ हिँडेको भन्नु थाल्यो। अनि हामी त काम खोज्दै आएको, ए होइन पोखरा हिँडेको दाजु, कुहिरेको भारी बोक्नु भनेर भन्यो साथीले। अनि त्यो त काठमाडौँ रहेछ, थाहा थिएन आफूलाई त। ल अनि म त पोखरा झऱ्यो होला भनेको, काठमाडौँ झार्दैछ गाडीले। ल यहाँबाट पोखरा जानु कति लाग्छ भनेको, ए पोखरा त यहाँबाट धेरै टाढो छ त भाइ भनेर भन्यो। अनि त्यहीँ चिया खाएर गन्थन मन्थन यताउता के के भयो। अनि काम गर्नुलाई बस्ने हो त भन्नु थाल्यो। अनि अब साथीले चाहिँ भन्यो, हेर नवीन, काठमाडौँमा जिन्दगीमा पहिलोचोटि आइपुगेछौँ, कता हो कता हो त्यो के के थाहा नसुद्धि, त्यता गयो त्यतै हराएँ, कता हो कता बाटै थाहा नहुने। अनि ल अब 2-4 महिना बस्नुपर्छ, यो काठमाडौँ नयाँ ठाउँ छ, केही पनि थाहा छैन हामीलाई, 2-4 महिना बसेर चाहिँ अनि अर्को ठाउँ जानुपर्छ भनेर भन्यो। अनि होला त नि, होला त नि भने मेरो पालो। अनि उसले चाहिँ भेजी मासुहरूको परिकारहरू बनाउँथ्यो, त्यहीँ बस्यो ऊ चाहिँ त्यही चिया खाने ठाउँमा। मेरो चाहिँ अलि माथि थियो, 3.5 तलाको। मेरो चाहिँ लज होटेल रहेछ। लज भनेको त्यो मान्छेहरू रात पर्दा बास बस्ने ठाउँ, लज होटेल। अनि त्यहाँ गएर चाहिँ लुगाहरू सफा गर्नु पर्ने, धुनु पर्ने, अनि धोएर सुकाएर ओछ्यानहरू मिलाएर राख्नुपर्ने, अनि कोठाहरू सफा गर्नुपर्ने, त्यस्तो त्यस्तो थियो। खाना माथि 3 तला माथि खानाहरू बन्थ्यो, त्यहाँ खानाहरू बनाएर खानुपर्ने। अनि त्यो कस्तो हुँदो रहेछ भने अर्डर लिने, त्यो मान्छेहरूले त्यहाँ बसेको मान्छेहरूले खाना खान्छ कि खाँदैन त्यो सोध्ने। अनि त्यहाँ अब लजमा बसिसकेपछि कतिले बाहिरबाटै खाँदो रहेछ, कति चाहिँ त्यहीँभित्र खाँदो रहेछ, अर्डर दिँदो रहेछ के के खाने। त्यहाँ चाहिँ मासुको आइटम चाहिँ नबन्दो रहेछ, भेजिटेबलको मात्रै। अनि त्यो बनाउने पकाउने खाने त्यस्तै रहेछ। त्यो 2-3 महिना त्यहाँ म पनि बसेँ। अनि साथी चाहिँ 2 महिना जति बसेर भागेछ त्यहाँबाट। अनि मलाई त सोधिरहेको थियो, नवीन तिम्रो साथी यहाँ आएको छ भनेर, त्यसको उसको साउनीले, मलाई नै थाहा थिएन भागेको भनेर। अनि पछि पो साउनी आएर, उसको साउनी आएर, सञ्जय थियो उसको नाम चाहिँ, अनि त्यो सञ्जय त भागेछ, यहाँ आइपुगेन भनेर भन्छ। ल अब मलाई पनि के थाहा, कहिले भाग्छु भनेको थिएन। त्यतिखेर मोबाइल पनि थिएन हाम्रो साथ, उसँग पनि थिएन मसँग पनि थिएन, अनि फोन नम्बर पनि थिएन। अब कसलाई फोन गर्नु, कहाँ खोज्नु। अनि निराश हुँदै 2-4 महिना बसेँ। 2-4 महिना बसिसकेपछि फेरि अनि त्यहाँ 2-4 महिना बस्दा बस्दा त्यही 2-4 महिनाकै भित्रमा त्यहाँ कलङ्की चोकमा जाने, तरकारीहरू बार्गेनिङ गर्ने, अनि 2-4 पैसा आउँछ, अनि आफूले जम्मा गर्ने, अनि साहुहरूले पठाएको त्यो पठाएको पैसामै सामान पुरा दलाली गर्दा गर्दा गरेर दिनमा 50 रुपियाँ 100 रुपियाँ नभएको पनि 20 रुपियाँ 30 रुपियाँ त बचाएकै हुन्थेँ। अनि त्यो पैसा अलिअलि थियो, लुकाएर राखेको थिएँ। अनि म पनि बाठो क्या फेरि, त्यस्तो त्यो समस्याहरू आइपर्छ, मलाई पनि चाहिन्छ भन्ने कुरा मलाई पनि थाहा थियो। अनि अलि बाठे के, त्यो पाहाडमा भएको भन्दा तराईमा झरिसकेपछि सहरमा भएपछि केही न केही मान्छेहरूले आफसे आफ सिकिँदो रहेछ र सिक्दो रहेछ क्या। न त्यो केही थाहा नभए पनि मान्छेहरू पढ्दै आफूले चेप्दै भोग्दै बुझ्दै हेर्दै अगाडि बढ्न थालेपछि कति कुराहरू त थाहा हुँदो रहेछ आफूलाई आफूले। र अलिअलि पैसा जम्मा गरेको थिएँ। अनि एक दिन त बाटोमा ठ्याक्कै साथी आइपुगेछ। अनि हेर्छु गाँठे यो मान्छे कहाँ गएर आएछ भनेर। अनि ल नवीन, मैले काम खोजेको छु, अब यहाँबाट जानुपर्छ भन्यो। अनि जानु त पर्छ, अब साहुलाई त्यति भाग्नु भएन, फेरि त्यहाँबाट पनि नराम्रो हुन्छ भनेर साहुलाई सोधे साहुलाई भने। साहुलाई भनेको त यत्रो महिनाको पैसा धेरै नै देला भनेको त जम्मा 500 पो दिए पठायो। अब 500 दियो जम्मा, त्यत्रो 4-5 महिना काम गरेको पैसा 500, साह्रै चित्त दुख्यो। अनि गइयो, जिन्दगी अब सुरु हुँदै थियो। किनभने धेरै मान्छेले हन्डर ठक्कर जिन्दगीमा धेरै नपरी नचेतिकन कहिले अब लाग्दैन रहेछ। अनि त्यहाँबाट गइयो कालो पुल कालो पुलमा गइसकेपछि कलङ्कीबाट कालो पुल गइयो गाडीमा। अनि त्यहाँबाट कालो पुलमा उसको लागि चाहिँ ग्यारेज, बाइकहरू बनाउने गाडीहरू बनाउने ग्यारेज थियो। त्यही वल्लो दोकान पल्लो दोकान, मलाई चाहिँ फलामकोमा कामहरू खोज्दै रहेछ। फलामको त्यो वेल्डिङ गर्ने, ग्राइन्डर मेसिनहरू, रङहरू लगाउने। अनि मेरो पालो सुरुमा त केही गर्नु जान्थिनँ, खै कति दिन्थ्यो खै स्यालेरी पनि 500 कि 1500 दिन्थ्यो के अरे महिनामा 1500, कसैले खानु दिने बस्नु दिने, महिनाको 1500 थियो। त्यो 500 भन्दा त 1500 त धेरै ठुलो हो नि मेरो लागि त। तर पैसा चाहिँ खै दियो कि दिएन मलाई त्यो चाहिँ थाहा भएन। 1500 खै दिन्थ्यो होला सायद, धेरै वर्ष अगाडि भइसक्यो, बिर्सिन लागिसक्यो। अनि सुरुमा त केही काम जान्थिनँ। अनि त्यो मिस्त्रीहरूले वेल्डिङ गरेर ग्राइन्डरहरू घोटेर अनि चाङ्ला राखेको चाहिँ मैले कलर गर्नुपर्ने। कलर गर्दा गर्दा त्यो हातहरू त पुरै सुन्निएर फुटेर सबै पाकेर भएर बल्ल बल्ल पछि पछि गर्दा गर्दा त्यहाँ त म 2 वर्ष जति नै बसेँ होला। केही थाहा थिएन, कस्तो गुवाचेँ म। त्यत्रो 2 वर्षमा त केही न केही जान्नुपर्ने, तर केही उनै धेरै सिधा के म पहिलादेखि नै। काठमाडौँ नआएको भए त म गाउँमा अहिलेसम्म हलो जोतेर बसिरहन्थेँ होला। काठमाडौँ नगएको भएर नभोगेको भए त म केही जान्थिनँ पनि होला, त्यस्तो लाग्छ। अनि त्यहाँबाट रङहरू गरियो, अनि ग्राइन्डर घोट्न सिक्यो, अनि वेल्डिङहरू गर्न सिक्यो, वेल्डिङहरू गऱ्यो, अनि नाप्ने इन्ची टेपहरू कति, अनि ग्रिलहरू नाप्नु पठाउँथ्यो कहिले कहिले साहुले लिएर जान्थ्यो। साहुको साइकल थियो बिचरा साहु, सकि नसकी साइकल, मैले त साइकल चलाउन आउँथेन, त्यहीँ सिकेको एउटा बुढो भेले साइकल थियो। अनि पुरै साइकल सिक्ने भएको, पुरा साइकल सिक्दा त मजा आउँदो रहेछ। अनि काम सकेर साथीले पनि त्यही साइकल सिकेको, मैले पनि त्यही साइकल सिकेको। अनि त्यो साथी त छिट्टै जानिहाल्यो एक हप्तामै, मलाई त लागेन धेरै। अनि त्यो भेले साइकल यत्रो त्यो खुट्टै नपुग्ने तल त। अनि बिसाउनु पऱ्यो भने कहाँ सिँढीसम्म गएर बिसाउनु पर्ने। अनि साह्रै टेन्सन, साह्रै टेन्सन लाग्यो। अनि त्यहाँबाट बल्ल बल्ल सिकेँ। सिकेपछि अनि हार्डवेयरबाट सामानहरू पनि साइकलमा फेरि बोक्थेँ। एकपट्टि साइकलमा पाइपहरू अनि त्यो पत्ती, एक चौपत्ती डेढ चौपत्ती भन्नेहरू हुन्थ्यो, तिनीहरू चाहिँ अनि पुरा एकपट्टि साइकलमा बाँधेर अनि कालो पुलदेखि गौशाला मुनि एउटा खोइ के जाति हार्डवेयर थियो, उकालै जाँदा चाहिँ उकालै उकालो पर्ने, आउँदा त ओह्रालै ओह्रालो फिलिली फिलिली त्यो साइकलमै एकपट्टिको पाइटलमा टेकेरै घर आइपुगिने नि, त्यसो सजिलै थियो। अनि पाइपहरू काटेर वहीँबाट ट्याक्सी बुलेट मागेर पाइपहरू काटेर अनि पुरा बाँधेर साइकलमा पछाडिपट्टि एक साइडमा बाँधेर अनि एक साइडमा चाहिँ पुरा खुट्टा पाइटल मारेपछि त स्पिड, अनि घर आइपुग्ने। घरमा आयो फेरि अनि कता कता काट्नु छ, जोड्नु छ, जोड्यो, त्यसो गर्ने गर्थेँ। अनि त्यसो हुँदै हुँदै भातहरू खाइन्थेन त्यति, त्यो 1500ले के भातहरू कता खानु। अनि 1500 पैसा दालमोट र चिउरा, खालि दालमोट र चिउरा, कहिले कहिले चाउचाउ र चिउरा खाँदा खाँदा त जन्डिसले भेटेछ मलाई त झ्याप्पै। जन्डिसले भेटेपछि मर्नु न बाँच्नु भयो। त्यहाँबाट हस्पिटल लगेर खोइ के के गरेको नि साहुले। अनि त्यहाँबाट उखुको रसहरू खोइ के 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 जुसहरू खाँदा खाँदा अलि अथवा भयो। अनि घरमा फोन गरेको, घरमा मेरो बाजे माउली बाजे जानुभएको रहेछ। माउली बाजे घरमा हुनुहुँदो रहेछ। अनि म पनि घर गएँ। घर गएर बाजेले फुकिदिनु भयो। पहेँलो जन्डिस त फुकेर निको हुँदो रहेछ। बाजेले फुकिदिनु भयो। अनि त्यहाँबाट फुकिसकेपछि निको भयो। त्यहाँबाट कुखुराहरूको मासुहरू डाङडुङ अग्रङ बग्रङ के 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 खान थाल्यो। अनि म त सानैमा गएको आमासँग बाउको घर, बाउसँग भेटघाट पनि भएको थिएन, बोलचाल पनि थिएन, कति वर्ष लगभग भइसक्यो। अनि म पनि त्यतिखेर हुर्किँदै बढ्दै 16-17 वर्षको भइसकेको थिएँ। अनि त्यहाँबाट घर जाने त भनियो त्यहाँ। अनि त्यसो हुँदा हुँदै त्यो कालो पुलमा काम छोडेँ मैले। काम छोडेर अनि त्यहाँबाट कलङ्की मासतिर सुचटारतिर बस्यो, अलिबार बस्यो। त्यहाँबाट सुचटारबाट कलङ्की खसी बजार झऱ्यो। खसी बजार झरिसकेपछि चाहिँ त्यहाँ म खसी बजारतिरको दाइको आफन्तकोमा घर बनाउने काम गर्थेँ। अनि एक दिन त शनिबारको दिन थियो, सबै घरहरूको लगभग वालहरू पनि लगाउँथे, सानोतिनो वालहरू लगाउँथे। अनि एक दिनको कुरा हो, सेफ्टी ट्याङ्की पछाडिपट्टि थियो, घर पछाडिपट्टि मोबाइलमा गीत बजाउँथे। त्यतिखेर चाहिँ मोबाइल किनेको थिएँ, एउटा मोबाइल किनेको थिएँ, एउटा डबल सिम लाग्थ्यो कि सिङ्गल सिम लाग्थ्यो, एउटा मोबाइल किनेको थिएँ। अनि गीत बजाउँदै काम गर्दै, शनिबारको दिन कोही पनि नआउने, निन्द्रा लाग्न थाल्यो। शनिबारको दिन कोही पनि नआउने, अनि म एक्लै काम गर्नु पर्यो भनेर चाहिँ अनि सेफ्टी ट्याङ्कीको त्यो वालहरू उठाएँ उठाएँ उठाएँ, मसलाहरू बनाएँ, अनि वालहरू उठाएँ। अनि त्यहाँबाट अब खाना खानु पर्यो, खानाहरू सबै बनाएर राखेको थिएँ, खाना खानु पर्यो भनेर एकतिरको ढोका बन्द थियो, ढोका भन्दा पनि बाटो थिएन, अनि रोडमा झरेर फेरि भित्र छिर्नु पर्ने। अनि रोडमा झरेँ, अनि यसो हेर्छु भित्र छिर्ने बेला रोडमा चप्पल देखेँ, कुन चाहिँ आएछ साहुले यहाँ मलाई साथी पठाइदिएछ क्या भनेर भित्र सुई सुई गरेर हेरेको त आ गर्थ्यो।
यति खालको त्यो के भन्छ अलकत्राको पातालाई त फुत्त नाघेर त भाग्यो, चप्पल छोडेर रोटै रोट। अनि भित्र हेरेको अस्राङ्गै छ सबै, अलिअलि पैसा सैसा थियो त्यो पनि छैन, पर्स पनि छैन, पैसा पनि छैन, कागजपत्रहरू सबै छरिरहेको भुइँभरितिर। ल चोर भनेको त यस्तो पो हुँदो रहेछ। त्यतिखेर थाहा भयो चोर रहेछ भनेर, नभए चोर थाहा थिएन। खै डराएर त होला नि आ गर्थ्यो फुत्तै। यति लामो जस्ता त लगभग त्यो जस्ता त आधी मैले त ठाडो बनाएर राखेको थिएँ जस्ता, त्यो कुकुरहरू छिर्छ भनेर तेर्सो पारेको भए त ठाडो बनाएर राखेको, त्यो जस्तालाई भुइँमा झारेर पनि उफ्रेर रोटे रोट भाग्यो। अनि मेरो पालो चोर आयो चोर चोर भने। अनि कोही मान्छे निस्केर हेर्दै थियो। अनि त्यो चोर त कहाँ पुगेछ पुगेछ। पछि साहुलाई बोलाएँ, साहुलाई बोलाएपछि के के चोर्यो? ए अलिअलि पैसा सैसा थियो, त्यो पैसा सैसा चोरेर लगिदिएछ भने। त्यतिकै। अनि पछि पो मेरो फोटोहरू कस्तो दामी फोटोहरू थियो, फोटोहरू चाहिँ भेटेर ल्याइदिएछ एउटा दाइले। त्यो पर्स चाहिँ पैसा चाहिँ कहाँ कहाँ पुऱ्याएछ थाहा भएन, पर्सहरू चाहिँ च्यातचित पारेको कहाँबाट उठाएर ल्याइदिएछ एउटा दाइले। पर्स चाहिँ च्यातिसकेको, तर त्यो फोटो चाहिँ रहेछ, फोटोहरू दियो। फोटोहरू पछि फेरि के गरेको नि, किने कि किनिनँ पर्सहरू पनि थाहा भएन। त्यहाँबाट गाउँमा मेरो एउटा दिदी जानुभएको रहेछ, खानेपानीमा काम गर्नुहुन्थ्यो, उर्मिला दिदी भन्नुहुन्छ, उर्मिला दिदी हो नाम चाहिँ। उहाँ म पढ्ने स्कुलमा जानुभएको रहेछ। अनि आमाले पनि कता थाहा पाउनु भएछ। अनि आमा बैठकमा चाहिँ सबैलाई बोलाएर रहेछ। अनि मेरो आमा पनि जानुभएछ। मेरो आमा गइसकेपछि चाहिँ अनि दिदीलाई त चिन्नुभएछ आमाले। अनि त्यहाँबाट कुराकानी भएछ। कुराकानी भइसकेपछि अनि आमाले भन्दा पनि आमालाई चाहिँ फोन नम्बरहरू दिदीले फोनको नम्बरहरू छोडेर जानुभएछ। अनि मैले बेला बेलामा कुनै बेला समय मिल्दाखेरि घरतिर बोल्ने गर्थेँ। अनि तेरो बाउपट्टिको तिप्पाको छोरी आउनुभएको थियो, फोन नम्बर दिएर जानुभएको छ भन्नुभएको थियो। फोन नम्बर अनि खोइ कसले पनि फोन नम्बर मलाई दियो। अब हाम्रो आमा त पढाइ लेखाइ थिएन त्यतिखेर पनि अहिले पनि पढाइ लेखाइ थिएन, खोइ को छिमेकीले हो पनि नम्बर दियो। अनि दिदीसँग कुरा भयो, दिदीसँग कुरा भएपछि घरतिरहरू यताउता सबैतिर कुरा भयो। अनि थाहा भयो। अनि त्यहाँ बस्दै गर्दाखेरि गाउँबाट अनि उसकै भाइ जेठा हरि राई हो, हरि दाई हरि दाई भन्छौँ, हरि हो, उहाँ चाहिँ आउनुभएछ काठमाडौँ। अनि उहाँ दाइसँग भेट भयो। दाइसँग भेट भएपछि अनि अलिबारसँगै बस्यो। अनि त्यहाँबाट अब म एक्लै जाँदा त कहाँ हो कहाँ हो भनेर अनि दाइसँग गएँ म पनि। दाइसँग गएर नागरिकताहरू बनाएर पासपोर्ट बनाएर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि फेरि काठमाडौँबाट विदेशको लागि एप्लाई गरेँ। खोइ कन्डक्सनमा हो, कन्डक्सनमा राम्रै हुन्छ भन्थ्यो, तर कस्तो हुँदो रहेछ भने त्यो कन्डक्सन भनेको थाहा थिएन त्यतिखेर। घर बनाउने कामहरू रहेछ, बिजुलीको काम भन्नु चाहिँ भन्थ्यो। म पनि त्यतिखेर बच्चै के त्यो होसै नभएको, अहिले पो सबै कुरा थाहा छ भन्दा पनि अलिअलि पहिलाको भन्दा धेरै कुरा थाहा छ। पहिला त बच्चै कन्डक्सन भनेको के हो के हो, कुन चराको नाम हो, पहिलोचोटि सुनेको। त्यही भएर चाहिँ गइयो मलेसिया गइयो। मलेसिया गएपछि घर बनाउने काममा पर्यो। ए ngattara nguturu kattara kuduru sudah makan के जाति के जाति बोलेला सोलेला के के भन्छ भन्छ, आफू त केही बुझे भए पो मार्नु। अनि बिहानै उठेर टोयलेट जानु पऱ्यो भनेर टोयलेट गएको। टोयलेटमा त पुरा मान्छे जाम, टोयलेट र नुहाउने ठाउँ एकै ठाउँ थियो। अनि केटी मान्छेहरू पनि सँगै नुहाउने, लुगा त लगाएर नुहाउँथ्यो, त्यो पनि सँगै। हाम्रोतिर त केटी मान्छेहरू सँगै नुहाउँथेन। अनि त्यहाँ त केटा पनि सँगै केटी पनि सँगै नुहाउँदो रहेछ। फेरि आफूलाई त त्यो पुरै लुगा लाएर नुहाउनुलाई अप्ठ्यारो लाग्ने, अनि फेरि पेन्ट त्यो अन्डर प्यान्ट मात्रै लाएर नुहाउँ भने फेरि कस्तो लाज हुने, अनि भएन। अनि टोयलेट जानु पनि सबै प्याक। अनि जङ्गल चाहिँ नजिक फेरि हामी बसेकोदेखि जङ्गल चाहिँ एकदम नजिक थियो। जङ्गल छिरेको 10 मिनट गर्नलाई जङ्गलमा पनि मान्छे मान्छे, जता पनि मान्छे जता पनि मान्छे। त्यो पनि एक ठाउँमा बसेको त केटीहरू आइरहेको रहेछ उताबाट, अनि सुडा भन्छ। अनि ल सातै मेरो पालो हतार हतार 10 मिनट गऱ्यो अनि निस्केँ। सुडा भनेको के भनेको के भनेको सुडा भन्छ। अनि सोधेँ साथीहरूलाई जान्नेहरूलाई, यो सुडा भनेको के भने हो भने, सुडा भनेको भयो भनेको हो के भनेर त्यतिखेर भन्छ। अनि 10 मिनट गरिरहेको मान्छेलाई परबाट सुडा भन्छ। अनि त्यहाँ सातो पुत्लो गएको, ला जङ्गलमा 10 मिनट गर्नुहुन्थेन कि क्या हो जस्तो लाग्यो। त्यहाँ टाप भागेको नयाँ नयाँ थिएँ, त्यो पनि सानो। अनि त्यहाँ त्यसो गर्दा गर्दै अलिअलि अलिअलि सिक्यो। पानी परेपछि काम नहुने, लगभग दिनको भन्दा पनि घन्टाको 4 रुपियाँ थियो, घन्टाको 4 रुपियाँ, 4 रिङ्गेट। अनि महिनामा चाहिँ 500 600 आउँथ्यो। अब एक वर्ष भइसक्यो त ऋण तिर्नु कहिले हो कहिले हो, त्यो ऋणै तिरिसकेको छैन। अनि त्यहाँबाट एक वर्ष त्यहाँ कामहरू गरियो, अलिअलि भाषाहरू पनि सिक्यो। अनि त्यहाँबाट त्यहीँ म चाहिँ कन्ट्याक्टमा रहेछु, एक वर्षको कन्ट्याक्ट रहेछ त्यहाँ, मेरो कन्ट्याक्ट सकिएछ। अनि मलाई 2 वर्षको लागि अर्को ठाउँमा कन्ट्याक्टमा लग्यो। अर्को ठाउँमा लगेपछि चाहिँ 2 तला माथि ठुलो हल फर्निचरको रहेछ। फर्निचरमा चाहिँ त्यहाँ अब सिसाको सुरुमा गएँ। सुरुमा गएपछि कलरहरू लगाउनु रहेछ, अलिअलि कलरहरू लगाइयो, यताउता गरियो। अनि त्यहाँबाट कामहरू सिकायो। एउटा नेपाली दाइ हुनुहुन्थ्यो, त्यो नेपाली दाइसँगै कामहरू सिक्यो। यसो यसो गर्नुपर्छ, यसो यसो गर्नुपर्छ भन्न थाल्यो। अनि त्यहाँबाट कामहरू सिक्यो त्यो। अनि कामहरू सिकेपछि त्यो दाइ खोइ कहाँ गयो थाहा भएन। म काम गरेँ एक्लै एक्लै। त्यो सिसाको ऐना बनाउने काम हो, ऐनामा चाहिँ फ्रेम हाल्ने काम थियो। कति ऐना त त्यो एउटा हावाको मेसिन हुन्छ, हावाबाट चलाउने मेसिन, ग्राइन्डर जस्तो हुन्छ, तर त्यो चाहिँ स्क्रुवाला लगाउने थियो। अनि त्यो त कति बिग्रेको बिग्रेको भन्दा पनि सिसा त त्यो स्क्रुप लगाउँदाखेरि धेरै टाइट भएर कोही कोही छेउतिर परेर फुटेको फुटेको गर्ने। अनि त्यस्तै हो, कहिले उभिँदा उभिँदा निन्द्रा लागेर हैरान हुन्थ्यो। बल्ल बल्ल बानी भएर त्यहाँबाट 2 वर्ष त्यहाँ गरेपछि ऋणहरू पनि तिरियो, अलिअलि पैसा घर खर्च पनि भयो, अलिकति जग्गाहरू किन्यो। त्यहाँबाट नेपाल गएर बिहे गरेर अनि बसेँ, 2-4 वर्ष बसेँ। 2-4 भन्दा एक अब परिवारसँग बस्यो अलिबार घरतिर, कहिले काठमाडौँतिर, काठमाडौँतिर कलरको कामहरू, कहिले फलामको कामहरू, जे पायो त्यही गरी हिँड्ने, गाउँ डुब्ला जस्तो भयो। त्यहाँबाट गाउँ डुब्ला जस्तो भयो, फेरि घर गयो। त्यहाँबाट छोरो भयो। छोरो भएपछि अलि भए छोरो हुनुभन्दा अलि बार त्यतैतिर कामहरू घरको कामहरू गऱ्यो। त्यही महिनामा 35-36 हजार हुन्थ्यो कहिलेकाहीँ, कहिले कहिले हुन्थेन। रोडको कामहरू गरिन्थ्यो। त्यसो गर्दा गर्दै जिन्दगी यहाँसम्म आइपुगेछ। यहाँसम्म आइपुग्नुभन्दा अगाडि चाहिँ मेरो छोरा मात्रै भयो। अब छोरा भयो, अबदेखि यो छोराको अन्तिम के अरे छोराको छोरा भइसक्यो। छोरा भइसकेपछि चाहिँ अब भिडियो अर्कोमा आउँछ। यो धेरै लामो भएछ, 39-40 मिनट भइसकेको छ लगभग। अब तपाईँहरूसँग म छुट्टिन्छु। यो मेरो जीवन कहानीहरू अझै पनि लामो छ, तपाईँहरू सुन्नुहोला। खुसी लाग्यो। भिडियोलाई माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला। एकदम दुःख पाएको छोरो, एकदम दुःखमा हुर्केको मेरो जीवन कहानी सत्य हो, झुटो मैले बोलेको छैन। सबै यो सत्य कुरा भनेको हो, झुटो बोलेको होइन। म आफ्नै जीवन कहानी हो। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेललाई पनि दबाइदिनु होला, किनभने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको हातमा पर्नेछ। तपाईँहरूको पनि छ भने कमेन्टमा भन्नुहोला। म कमेन्ट हरेक मान्छेको कमेन्टमा उत्तर, तपाईँहरूले प्रश्न गर्नुभएको उत्तरहरू म दिनेछु। र यो जीवन कहानी सकेको छैन, अझै लामो छ, कति लामो छ। तपाईँहरूलाई अर्को भिडियोमा फेरि म जीवन कहानी नम्बर 3 लिएर आउनेछु। त्यति भन्दै अहिले म तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, सेवा सेमुला हौवा।